हेलो, welcome back फेरि पनि तपाईँहरूलाई। आज चाहिँ डे 2 है मेरो। हामी चाहिँ लाग्यो है गाउँतिरको यात्रा हो यो चाहिँ। This is a Bheretar guys, Bheretar है, भेरेटारको भ्यू। धरानमा चाहिँ खिच्नु पाइएन रहेछ नि। मूलघाट आइपुग्यो, मूलघाट आइपुग्यो। अहिले चाहिँ हामी कट्टु कट्टु देखिन्छ है।
केही फरक पर्दैन। धरान धनकुटा भेरेटार।
होइन। माथि पर्यो धजे डाँडा तल तम्मर दोभान। है गर्दा है। अनि के एसटिएन भ्लगर चाहिँ ऐसेलीले पुग्यो हो।
अब माथि माथि मात्रै छ, कसले टिप्दिने?
यो माथि माथि छ है, ऐसेली चाहिँ टन्नै छ है फेरि गाइस।
माथि माथि मात्रै छ, मुनिको छैन।
काम गरेर आएको अरे यो स्पेसल टेक्सर है। बाटै खतरा रहेछ यार। अब चाहिँ फाइनली म गाउँ आइपुगिसकेँ। ए केटाहरू यहाँ छन्, हाम्रो कान्छा, अर्को कान्छा, यता हाम्रो जेठा। विरासपतिकोमा आइपुगेको छु म। ल फाइनली हामी चाहिँ आज घर आइपुगिसक्यौँ। ए हाम्रो आमा यता। हेलो, welcome back फेरि पनि तपाईँहरूलाई। आज चाहिँ डे 2 है मेरो। यहाँ विराट चोकबाट अब चाहिँ गाउँ जाँदैछौँ हामी। अनि अब गाउँ जाँदैछौँ। यहाँ साथी पनि छ मसँग। साथी पनि आजबाट चाहिँ मेरो भिडियोमा कन्टिन्यू हुन्छ, फुल कन्टिन्यू हुन्छ। स्टे ट्युन गाइस। अब हामी बिस्तारै फेरि आज यहाँदेखि गाउँसम्म पुगेको भिडियो बनाउँछु होला। भोलिबाट गाउँको रमाइलो इधर उधर हुन्छ नि, भोलिबाट हुन्छ है त। हामी चाहिँ लाग्यो है गाउँतिरको यात्रा हो यो चाहिँ। केराबारी जाने रोड होइन त। अब जाँदैछौँ हामी बिस्तारै। हामी चाहिँ भेरेटार कहाँ पुग्यो? किसाने डाँडा पुग्यो अरे।
निशाने हो, निशाने।
ए निशाने डाँडा, धरानदेखि अलिक माथि। अब जाँदैछौँ।
ल,
ए यो चाहिँ मेरो भाइ, यसलाई भेटेको छौँ।
हाम्रो मोटरसाइकल भनेको चाहिँ यहाँनिर छ।
यो मोटरसाइकल के देखाउनु, मोटरसाइकलले तिनजना बाइकमा जाँदैछौँ। अब गाउँ पुगिन्छ आज त्यो होइन त। This is a Bheretar guys, Bheretar है, भेरेटारको भ्यू। धरानमा चाहिँ खिच्नु पाइएन रहेछ नि। धरानमै यो खै त अलिकति यो भाइ धरानदेखि आएको, यसलाई त्यहाँनिर भेटिँदा धरानमा खिच्नु पाइँदैन।
भेरेटारदेखि मुनिको भ्यू हो चाहिँ। अनि म चाहिँ विराट चोकबाट आएको।
यता म चाहिँ विराट चोकको। यता हेरेर हाई भन् त, हाई पनि भन्दैन त यो त के खालको।
उतातिर आयो अरे हो।
धरानलाई पो बाई भन्दैछ त। धरानदेखि त यहाँबाट खै त टुवालले केही देखिँदैन रहेछ त।
यहाँ त देखिँदैन अब सक्यो
तलबाट खिच्नुपर्छ।
कहाँदेखि हो?
म चाहिँ यहाँ कहाँबाट धरान देखिन्छ त मजाले हेर्नु।
तलैबाट हो नि, अघि हामी
यो चाहिँ भेरेटारको उताको बजार हो यो। अनि भेरेटार चाहिँ यता हो।
बजार हो।
खोइ त ऊ त ऊ यहाँ रहेछ। ए बनेको यो के अरे त्यो स्काई वाल होला होइन यो कि के अरे?
सबै क्यामेरा त्यसमै, क्यामेरा त्यसमै हँ?
स्काई वाल भनेको त्यहीँ बनेको रहेछ।
हो त नि।
स्काई वाल वक होला कि वाल हो खै थाहा भएन। जङ्गल आएको चाहिँ welcome to जङ्गल भन्ने हो। अब जङ्गल जङ्गल गएर भिडियो खिचिन्छ ठक्क।
Welcome to jungle, welcome to Bheretar.
अहिले भेरेटार आइपुग्यौँ हामी।
अब धेरै
जाउँ कि जाउँ भन्छ केटाहरू उडे जस्तो कुदाउँदो रहेछ, आफू गुडे जस्तो कुदाइन्छ, गाह्रो छ हौ जिन्दगी। मूलघाट आइपुग्यो, मूलघाट आइपुग्यो। अहिले चाहिँ हामी मूलघाट यतातिर उखु पाइन्छ के अरे यो धनकुटे बिस्कुट पाउने ठाउँ है यो चाहिँ। ल अब जान्छौँ फेरि हामी यहाँबाट, केटाहरू बाटो लागिसक्यो। ल हामी चाहिँ कहाँ हो, धनकुटा आइपुग्यो, पानी खाँदैछौँ। ल पानी। यो चाहिँ मेरो भाइ है, फेरि एक्ज्याक्टली भन्नुपर्दा कान्छो भाइ हो यो।
म चाहिँ उसको दाइ हो।
सबभन्दा सानो। यता चाहिँ मेरो साथी।
कति नराम्रो आएको हो, छ्या।
अनुहारै त्यस्तो हो चाहिँ कहाँ राम्रो आउँछ त। ह्यान्डसम हुनु पऱ्यो नि हौ। यता हेरौँ त। ए हामी चाहिँ यहाँ बस्छौँ।
फेरि अब लेउवा गरेर बिसाउनु।
लेगुवा होइन, कतै खाजा खानुपर्छ होला। धनकुटाको यो उयोमा आइपुग्यो, के भन्छ यसलाई, रानी बब के अरे
सालघारी हौ, सालघारी।
सालघारी के सल्लाहघारीमा आएर चाहिँ यसो पानी खाँदै बसिरहेको छु मेरो चाहिँ।
सल्लाहघारी।
अन्त
धनकुटा भनिसकेपछि साँच्चै के अरे कुन गीत आउँछ?
धरान धनकुटा भेरेटार।
होइन, माथि पर्यो धजे डाँडा, तल तम्मर दोभान। है गर्दा तल तम्मर दोभान, उकालीको चौतारीमा बेसौँ भन्छ यो मन। है धनकुटा डाँडा बजार। यता आउनु न, है गर्नु।
म त ओहो होइन, सही सही।
धनकुटा विशेष गीत है यो चाहिँ। ओके। कट्टु कट्टु देखिन्छ है।
केही फरक पर्दैन। देखिए पनि, चाक देखिए पनि।
ए, मेरो बिजोग भएको छ। अन्त भयो क्या एउटा।
के भइरहेछ? चाक दह्रो दुखिरहेछ।
चाक दुखेर खत्तम भएको छ।
यति हिँड्दै चाक दुख्यो भने।
यति हिँड्दा।
अनि हिजो काठमाडौँबाट। ल, हामी चाहिँ अहिले सल्लाघारीमा आइपुगिसकेको छौँ। सल्लाघारीबाट अब हामी कहाँ हिले कि कहाँ गएर भात खाने कि के गर्ने, के खाने हो?
अब हिले पुगिन्छ।
के खाने, पेट पूजा गर्ने। पेट पूजा गरिसकेपछि सर त्यसपछि त्यहाँबाट कति आधी हामी आइपुग्छौँ।
आधी अरे, एक भाग त भएको छैन आधी।
ए।
एक भाग त भयो है।
चार भागमा एक भाग।
तिन भागमा, तिन भाग बाँकी छ।
ए, मेरो गाडीको गाडो निस्किन्छ फेरि अब।
तिन भागमा एक भाग, अब दुई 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 भाग छ अब।
अब चाहिँ हामी हिले आइपुगिसक्यौँ है गाइज। This is चाहिँ हिले के अरे फ्युल पम्प। अनि अब चाहिँ यहाँ हामी यो कुन होटल हो, यो फ्युल पम्पको छेउको यहाँनिर खाना खानु लागेको। यहाँ खाना मिठो पाउँछ अरे आफ्नै भन्दै थियो, त्यही भएर हामी चाहिँ चट्ट खाना खाँदैछौँ है अब चाहिँ।
ल, हामी चाहिँ अहिले भन्नुपर्दाखेरि हिलेमा आएर खानासाना खान थालिरहेछौँ। ओ, अर्को त साथीले त दन गर्न थालिसक्यो, अर्को क्यामेरा तन्काएर बसिरहेछ, म एउटा भिडियो बनाउँदै बसिरहेको छु। ल, अब चाहिँ खानासाना खाइन्छ, त्यसपछि फेरि हामी भोजपुरतिर लागिन्छ त्यसपछि।
लागिन्छ।
ल।
अरुण नदी आइपुगेको अवस्था के जस्तो देखियो र? हौ, कुन खोला जस्तो देखियो र?
म त तम्मरको होला भनेको।
तम्मर जस्तो देखियो।
हामी
स्मोकिङ इन्जरी टु हेल्थ भन्नु।
होइन, हामी औषधि लिँदैछौँ। बेला बेलामा तागतको लागि त औषधि लिएन भने त ठाउँमा पुग्नै सकिँदैन नि।
सही बात, सही बात। ए, धरलाबाट आइपुग्यो। अब यहाँदेखि चाहिँ कति 50 किलोमिटर छ होइन भोजपुर? 50 किलोमिटर, त्यहाँदेखि उता गाउँ 50 किलोमिटर, 100 किलोमिटर हुन्छ।
50 किलोमिटर गाउँ
छैन, कति छ?
50 किलोमिटर, 100 किलोमिटर भन्दा गाउँ त सबैजना रात पो बनाउनुहुन्छ। धेरैभन्दा धेरै 17 किलोमिटर हो।
ए, त्यति नै?
त्यति नै भन्नु, अहिले बाटो हेरेको छु त्यहाँबाट।
17 किलोमिटर त।
सामसिला बजार, सामसिला बजार आइपुगिसक्यो हामी चाहिँ। यतैजना चट्टसँगले बजारको छेउमा बसेर।
बजार मात्रै रहेछ, खोइ घरहरू शिला गरेको जस्तो मात्रै रहेछ।
गाउँहरू यस्तै त हो नि।
यति पनि ज्यादा पो हो त, के के सिला गरेको।
यो त सहर हो।
उहाँलाई ज्यादा ज्यादा घर चाहियो अरे अब सामसिलामा होइन।
यो सेमसिला सहर हो।
यस्तै छ। यो चाहिँ सामसिला बजार होइन,
सेमसिला सहर हो, के को बजार हो?
सहर अरे। अब चाहिँ हामी यहाँ पछाडि भोजपुर पुग्छौँ। भोजपुर पुगिसकेपछि के हुन्छ,
एउटा ठिका चप्पल किन्नु लानु पऱ्यो 100 रुपियाँको यार।
आजको एपिसोडमा म टक्क गाउँसम्मको बनाउँछु होला।
ठिका चप्पल।
त्यो पछाडि मेरो आजको एपिसोड पनि बन्द हुन्छ गाइज, स्टे ट्युन। फाइनली देउराली चोक, भोलि देउराली चोक आइपुग्यो है हामी चाहिँ। यो देउराली चोक यहाँ छ खुकुरी। ज्यादा उता नजाए।
अब
बलौटे गाइज, यो चाहिँ बलौटे नै आइपुगिसक्यो। अब चाहिँ लगभग गाउँ पुग्नु आँटेको अवस्था। यहाँ पहिला कत्रो ठुलो बरको बोट थियो, मरिसकेको छ। के छ भन्नु, कस्तो लागिरहेछ तपाईँलाई भन्नु?
गलेर फ्लात पुलुत्त।
यति हिँड्दै गले अरे आफू दुई दिन बाइक चलाउँदा गलेको छैन, गल्नु अरे। के छ र? ल एकैछिन हामी यहाँ सानोतिनो केही सपिङहरू गर्छौँ, गाउँ लाग्छौँ होला।
हो यार।
अब भोलिबाट मेन एडभेन्चर हाम्रो भोलिबाट हुन्छ है।
आउँछ।
स्टे ट्युन। सेती बगर आइपुग्यो, यो सेती बगर है, पारिपट्टि सेती बगर। यो के भन्छ हौ, वाछाला ढल्के बर के के भन्थ्यो गाउँथलीको। यहाँ पिखुवा खोला, This is Pikhuwa खोला है। अब हामी यहाँदेखि चाहिँ अब अफ रोड लाग्छौँ। यहाँदेखि चाहिँ अफ रोडमा गाडी कुदाइएको छ कि नै?
भनेको ए कति कुदायो कति कुदायो भन्नु नि, म ढुङ्गा ढुङ्गा कुदाइदिन्छु।
यहाँदेखि अफ रोड अब जाउँ त। ल हामी एकछिन अब यहाँनिर अलिकति केही यसो खाजापानी लिन्छौँ अनि जान्छौँ। बिहान 7 बजेदेखि हिँडेको भनेर भिडियो बनाउँदैछन् कोही चाहिँ। हेरौँ त। हुँदा हुँदा हाम्रो गाउँमा आएर एसटिएम भ्लगर हेर्नु त ऐसेलु टिपेर खानु थालिसक्यो है। गाह्रो छ एसटिएम भ्लगरलाई, गाह्रो छ, भोकाएछ जस्तो छ।
भोका छ कि होइन,
अब के गर्नु, गाउँ यस्तै हो। अहिले चाहिँ हामी टक्कसँगले रिमझिम आइपुगेका छौँ। अनि के एसटिएम भ्लगर चाहिँ ऐसेलुले पुग्यो हो?
अब माथि माथि मात्रै छ, कसले टिप्दिने?
यो माथि माथि छ है, ऐसेलु चाहिँ टन्नै छ है फेरि गाई।
माथि माथि मात्रै छ, मुनिको छैन। मुनिको खाएर सकिहाल्यो।
एसटिएम भ्लगरले खाएर सकियो अरे होइन र। अब चाहिँ हामी पुग्न आँटेको।
अब लगभग कति 1 घन्टा
एसटिएम भ्लगरलाई गाह्रो परेको छ,
12 घन्टा भइसक्यो कुदेको। बिहान 7 बजी विराट चोकबाट हिँडेको, अहिले 5 बजिसक्यो। यी कहिले कति बज्यो लगभग एकछिन है, कति बज्यो? ए 5:19 भइसक्यो छ यहाँनिर, 5:19 भइसक्यो। अनि आमाम
टाढा छ नि टाढा, त्यही भएर अनि गाह्रो छ हाम्रो गाउँ पुग्नुलाई।
है गाह्रो छ गाह्रो।
ठिकै छ त्यही पनि, अब रमाइलो हुन्छ नि, रमाइलो गरिन्छ नि धेरै भयो।
केही छैन, भोलि इन्जोय गरौँला, रमाइलो गरौँला। नमरे बाँचे दैवलाई साँच्चै बाँचुन्जेल यस्तै हुन्छ। बाँचुन्जेल पनि कामै काम, जबसम्म रहन्छ जुन र काम।
एसटिएम भ्लगरको पनि म के अरे उहाँको च्यानल छ, म डिस्क्रिप्सनमा हालिदिन्छु, यसो चेक गरिदिनु होला गाइज भन्दै हामी फेरि लाग्छौँ।
ओके
यहाँ चाहिँ हाम्रो माइजूहरूकोमा जाक्की भन्ने उयो रहेछ, डगी, मान्छेभन्दा नि ज्ञानी यार। त्यहाँ हेर्नु है, ऊ बिस्कुट भुइँमा दिएको छ, अब खान भने नखाने क्या, म पनि बिस्कुट दिने अब।
खा देखि खा।
खा भनिसकेपछि मात्रै खाने। अब यो बिस्कुट
नखा नखाइ नखा खालास।
नखा भनेर नि खाँदैन रहेछ।
खा। झन् बिस्कुट देखेपछि त भनेको मान्छेहरू सबै।
मैले चाहिँ यसलाई बिस्कुट दिएछु अब बस बस बस्यो भने चाहिँ दिन्छु। Wait, catch. ओ बस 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 त्यहाँ एकछिन है, यहाँनिर दिन्छु म। लु खा उता। आमा, यस्तो ज्ञानी के है जाकी, बस क्याच क्याच क्याच। ओइ ल ऊ खा खाँदो रहेछ। उता बस बस जाकी, बस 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 न, बस बस। अब एकचोटि भुइँमा ल लु खा खा। ल यहाँनिर लास्ट लास्ट पिस ल, ओके त्यो पिस सक्यो।
यो यस्तो के बानी भयो कि यो दिने बानी।
केटाहरू बमखुवा छेउमा आइपुगेर चट्ट बिसाइरहेछन्। यो कस्तो खालको?
झर्ना पनि देखाउनु न, झर्ना झर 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 झरनाको पानीले मार्यो मार्यो लजाउने त्यो बानीले भन्दै।
अनि हाम्रो एसटिएम भ्लगरले केही गर्ला जस्तो चाहिँ। अब चाहिँ पुग्न आँट्यो गाउँ। आजको मेरो भ्लग टक्क गाउँ पुग्यो, आमासँग भेट्यो, सक्यो। फेरि भोलिबाट सुरु हुन्छ गाइस।
तिम्मा स्कुल आइपुगिसक्यो। यो चाहिँ तिम्मा माध्यमिक विद्यालय हो। अहिले छुट्टी भइसक्यो, रात पनि परिसक्यो। पहिला हामी पढ्दा अर्कै थियो, यो बिल्डिङहरू थिएन, अहिले बिल्डिङ छ, सब छ नि। यता अमित बुढोको घर पनि आइपुग्यो। अमित बुढो कता छ? यता सङ्गीता बोजूहरू माथि हल्ला जोत्दै हुनुहुन्छ।
अलिक साह्रो बोल्नु नि हौ, मनमा नै बोल्छ, सुन्दै सुनिँदैन यार।
मनमा नै बोल्छ भन्दैन त, तपाईँ बोलिदिनुहोस् त।
यहाँनिर चाहिँ भनेको तयाङ राई पढेको स्कुल हो अरे, शिक्षा दीक्षा पाएको ठाउँ हो। त्यही भएर यहाँ अगाडि आएर चाहिँ एकचोटि दर्शन गरेर यस्तो ढोग्दै थियो क्या, त्यही भन्दिनँ आँटेको। ल भयो।
यो त खतरा खतरै भयो जस्तो छ है। ल अब फेरि हामी लाग्छौँ। अलिक मजाले बोल्नु न।
हजुर, त्यहीँ काम गर्न आएको म।
न त्यहीँ काम गरेर दिनको खै कति 1800 जस्तो बस्छ भन्दै थियो केटाहरूले। कति 1800 बस्छ र?
कहाँ बस्छ? 600 त बस्दैछ र।
कति दिन्छ र?
ऊको घनमिटरको 600।
अन्त यति गरेको छ त, आजै थालेको?
आजै बल्ल बल्ल, त्यो पनि बल्ल बल्ल खनिदिएर।
ए सबै हाम्रो गाउँकोहरू मात्रै रहेछन्, ऊ पारि आउँदैछन् नि। प्रकाश काका चाहिँ हामीसँग हिँड्छौँ, हामीसँग बाइकमा आउँछौँ भनेर बाइकमा ल्याएको यहाँ।
म बिस्तारै
फेरि एकछिन है, यो चाहिँ के अरे, यो नाराङ्गे जङ्गल हो होइन, नाराङ्गे जङ्गलको यहाँनिर ढुङ्गा निकाल्दो रहेछ त्यो पर यो गर्नुलाई के अरे छाप्नुलाई के भन्छ हौ त्यसलाई, सोलिङ छाप्नुलाई ढुङ्गा निकाल्नु भएको अरे होइन। अनि यहाँनिर चाहिँ हाम्रो लागि यति बाटो खोलिदिनु भएको छ यहाँबाट। हाँ बिस्तारै आउनु है,
चढेर त हुँदैन सर।
चढेर हुँदैन भनेको जान्ने हुँदैछ। हुँदैन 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 हुँदैन, लड्छ, पक्रिनुहोस्।
लड्दैन, पछाडि चाहिँ अलिक ठेल्नुपर्छ क्या तर।
एकछिन एकछिन एकछिन, न बिस्तारै जानु त, यता साइडमा जानु न, ढुङ्गाले लाग्छ अलिक यता यता। यो मान्छेले बाइक यतै बिगार्ला जस्तो। होइन होइन हुँदैन, डराउँ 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 डराउँ। गाह्रो छ बाइक झिक्नु, गाह्रो छ। हो यसरी ल्याउने हो नि त, त्यस्तो नबटाउनु न ज्यादा। यहाँनिर अलिकति ढुङ्गा निकाल्दै गरेको रहेछ, त्यही भएर मात्रै अप्ठ्यारो भएको। त्यति ज्यादा अप्ठ्यारो चाहिँ थिएन होइन त। ल अब पालै पालो बाइक निकाल्ने काम गर्दैछौँ हामी चाहिँ। उहाँको बाइक निकाल्यो हो त, त्यहाँ राखिराखेर आउनु त, अर्को पनि बाइक निकाल्नु। अनि दिउँसो गाडीहरू हिँड्दैन सर यहाँ? अघि जाँदै थियो त्यो दुईवटा ट्र्याक्टरहरू त।
उतै एउटा गएको होला।
ए हो, यता आएनन्।
ल काट्नु, अब यो क्लिप मलाई पठाइदिनु नि।
काम गरेर आएको अरे यो स्पेसल ट्याक्सर है, बाटै खतरा रहेछ यार।
आज गइसक्छु सर, यति मात्रै हो।
आजै सक्नुहुन्छ?
हेरौँ सर, बेलुकासम्म जति बोल्छ।
यति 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 भइसक्यो सकियो। केले बोक्दै हुनुहुन्छ ढुङ्गा? केले बोक्दै हुनुहुन्छ? टिप्परले? ए त्यो अघि जाँदै गएर टिप्पर सकिहाल्छ नि यति त रातभरिमा। उतो त्यो मेरो पनि ल्याउनु त। ए आजैबाट पो थाल्नु भएको रहेछ नि यता काम त। म पनि काम गरौँ कि क्या हो भोलिबाट? म नि काम पाउँछु भोलिदेखि ठिक छ। हँ भन्नुहोस् न हौ। ए ठेल्नु सकेन मेरो बाइक त, ठेल्नु नसके जाँदैछ त। ओए आउनु न, ठेल्नु सकाइदिनु त। ओ सेन्तुले बाङ्गा, अरे जाउँ पो भन्दैछ, आउनु न, ठेल्नु सकाइदिनु त एकचोटि। त्यो नचढ्नु न, फेरि चढ्दैछ एउटा चाहिँ। त्यसै त टायर सकिन आँट्यो यो मान्छेले मेरो टायर। कहाँ म त नि यस्तोमा कहिले कुदाएको त छैन नि।
भबिन जस्तो रहेछ हौ यो बुढा चाहिँ।
भबिन भन्दा नि जब्बर नि।
भबिनै निकाल्ने आएकोमा भबिनै एक खेपमा निकालिदिन्छ।
हेट, त्यस्तो।
पर पुगिसक्ने।
ल, अनि चढ्न त यहाँनिर चढ्छु भनिकन आइज चढ, तर सक्दिनँ म त यस्तोमा त, अप्ठ्यारो लाग्छ हौ यस्तोमा कुदाउनै डर।
लहरा न अलिअलि त भइहाल्छ नि।
ल आइज।
यसलाई म लाँदैछु अब मेरो यो झोला खोल। अब चाहिँ फाइनली म गाउँ आइपुगिसकेँ। ए केटाहरू यहाँ छन्, हाम्रो कान्छा, अर्को कान्छा। यो चाहिँ अब फोटो खिचेर जस्तो पोज दिँदैछ। यता हाम्रो जेठा।
ट्र्याक्टरहरू एक महिना चल्ने।
ए हाम्रो के अरे बृहस्पतिकोमा आइपुगेको छु म। यत्रो यत्रो बिचरा।
बिचरा।
के अरे?
कत्रो काम गर्छ दाइ, दाइ चाहिँ बिचरा भन्नुहुन्छ।
ए कान्छी छोरी, ठुली छोरी यहाँ। यी हाम्रो बिरेको नि प्रगति भइसक्यो। मेरो चाहिँ नखिच भन्दैछ कोही चाहिँ ऊ। किन हो त्यस्तो? अघि त आउँदै थिइस् त, अघि आएको होइन त भ्लगमा?
कहाँ मेरो खिच्नु मिल्छ त?
खिचेको त नि मैले।
बोलाउने मान्छेको भलक्कै खिच्ने भने त त्यो त चल्दैन नि।
मेरोमा चल्दैन भन्नु न।
मेरो चल्दैन नि त।
बोल्न के यसो यसो गर्दैछस् त? यहाँ आइपुगेको छौँ। अब एक घर माथि पुगिसकेपछि हाम्रो पनि पुगिन्छ। त्यो पछाडि चाहिँ आजको मेरो भ्लग।
हाम्रो डेस्टिनेसनमा आइसक्यौँ हामी।
उहाँ दुई घन्टा कि 2 घन्टा भन्दैछ, के भन्दैछ?
के भन्नु, 2 घन्टा 2 घन्टा भन्दा भन्दा लास्टमा 7:30 भयो।
गाह्रो छ, गाह्रो छ। तर
12.5 घन्टै भइहाल्यो।
जति के भन्छ दुःख त्यति पछाडि सुख मिल्छ के, कुरा बुझ्नुभयो नि। अब तपाईँलाई भोलिदेखि यस्तो सुख दिन्छु, यस्तो सुख दिन्छु म।
डाँडा डाँडामा हिँडेर।
दिनकै घुमाएर, दिनकै घुमाएर भन्दा नि अब तलतिर लानु पर्यो, माथितिर लानु पर्यो। ल फाइनल्ली हामी चाहिँ आज घर आइपुगिसक्यौँ। ए हाम्रो आमा यता के भन्नुभएको?
आज त म त मकै गोडिसकेको, फेरि ठुलो भएर खप्ने छैन कि। मेरो वस्तु गाँसहरू गरेर सुँगुर कुखुरा गरेर यो आनन्द बस्नु भनेर।
ल ल
तै मेरो धेरै छोराछोरी आउनु भएछन् त, अब त्यसो गर्नुपर्छ। अनि छोराछोरीले त भन्छ।
कस्तो लागिरहेछ त मेरो नयाँ साथीलाई?
एकदम ठिक छ, बिन्दास छ।
ठिक लागिरहेछ?
तर जति सोचेको थिएँ जाडो हुन्छ भनेर, तर त्यति जाडो चाहिँ छैन।
माथि पो हुन्छ त जाडो।
माथि चाहिँ डाँडामा त फेरि यसरी सकिँदैन यसरी।
ए हो र? ए अझै जाडो त हुनु अनि कति छ अझै जानुपर्ने माथि चाहिँ?
अब
बाइकमा अघि त बाढी आएन, त्यहाँदेखि माथि जानुपर्छ।
त मैले अघि भने नि त्यो ठाउँदेखि उँभो जाने।
अघि हामीले
ल गाइस, आजलाई यति नै मेरो भ्लग।
खोलेको।
अँ, खोलेको छ।
अब फेरि भोलि कन्टिन्यू गर्छु। Stay tuned, good night.